बालेन शाहले यहाँ शपथ ग्रहणमा तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूको पनि आशा भरोसा छ होला बालेन शाहले केही गर्छ भनेर। तपाईँहरूको चाहिँ मुख्य उहाँलाई सन्देश यहाँबाट अब आजबाट पद ग्रहण गर्दैछ।
खास भन्ने हो भने यहाँ किन आएको भन्दा चाहिँ यो चाहिँ एउटा ऐतिहासिक क्षण हो। जे जुन 18-20 वर्षदेखि ठुल्ठुलो पार्टीहरूले मोज मजा गरिरहेको थियो त्यो चाहिँ स्वतन्त्र भएर होइन, अहिले नयाँ युवाहरू जुन आउनुभएको छ यो ऐतिहासिक क्षणको चाहिँ म साक्षी बन्नु आएको। भोलिको दिनमा उहाँले राम्रो गर्नु होला नराम्रो गर्नु होला त्यो हामी सबैले समीक्षा गरिहाल्छौँ। अहिले चाहिँ म यो ठाउँमा चाहिँ साक्षीको लागि आएको, यो ऐतिहासिक क्षण हो। जसरी 108वटा कुरेत बाजी बटुक भैरवहरूले जुन पाठ गर्ने होइन, 108वटा बौद्धिस्ट त्यो बुद्धिस्ट भिक्षुहरूले पाठ गर्ने, 7जनाले शङ्खनाद गर्ने, रामनवमीको दिन जुन यो सबै कुरा मिलाउनु भएको छ नि, यसले चाहिँ हामीलाई सनातनी देशको होइन, रामनवमीको दिनमा यो सनातनी देश हो भनेर चाहिँ यसले चाहिँ प्रतिनिधित्व गरेको छ। हामीले एकदम आश गरेको छौँ कि सबभन्दा पहिला उहाँले चाहिँ भ्रष्टाचार खतम गर्नुहुन्छ भनेर, त्यसपछि अरू अरू के के गर्नुहुन्छ हेर्दै जाउँ। अहिले नै एकैचोटि त जादुको छडी त छैन होला, टुक्क गरेर घुमाउने बित्तिकै हुने बिस्तारै हुन्छ होइन, तर राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ, त्यसैको लागि आएको, साक्षी बन्नु आएको।
हस्, धन्यवाद।